वरिष्ठ कलाकारको अन्त्येष्टि भएको छ। यसो क्रममा हाम्रो चर्चित कलाकार कक्रोच हुनुहुन्छ, साथमा उहाँको साथी बलेको बुवा पनि हुनुहुन्छ आज राजेन्द्र लम्साल छेत्री। र हजुरले उहाँलाई कुन रूपले चिन्नुहुन्छ? एउटा साथीको बुवा पनि गुमाउनु भएको छ आज।
आदरणीय राजेन्द्र लम्साल छेत्री अग्रज लोकगायक हुनुहुन्थ्यो। उहाँलाई म कलाकारको हिसाबले पनि चिन्छु र पारिवारिक सम्बन्ध पनि भयो हाम्रो, किनभने सहकर्मी साथी सागर लम्साल बले हामी सँगै काम गर्ने भएपछि एउटा परिवारकै आफ्नो अङ्कल नै मैले उहाँलाई ठानेको छु। उहाँ हामी बिच रहनु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ।
उहाँसँगको त्यस्तो कुनै सम्झना योग्य पल छ भाइ?
दुर्भाग्यवश मेरो उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पाएन, किनभने उहाँ बाहिरै बस्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग मेरो कहिले पनि भेट हुन पाएन। उहाँ नेपाल आउनु पनि भयो बिचमा, तर पनि उहाँ बिरामी नै भएर आउनुभएको थियो। हस्पिटलमा हुँदाखेरि त्यतिखेर कोभिडको टाइम भएको कारणले गर्दाखेरि कसैले पनि भेट्न नमिल्ने भनेर सागरजीले भनिसके पछाडि अनि त्यहाँ पनि भेट हुन सकेन। यो चाहिँ अलिकति एउटा दुर्भाग्य नै भन्नु पऱ्यो, उहाँसँग भेटै हुन पाएन।
कुरा कतिको हुन्थ्यो सामाजिक
कुरा चाहिँ हुन्थ्यो सामाजिक सञ्जाल मार्फत भिडियो कलमा एकदमै धेरै कुरा भइरहेको थियो। मसँग प्रत्यक्ष मलाई पनि उहाँले बेला बेलामा भिडियो कल गरिराख्नुहुन्थ्यो, मिलेर काम गर्नु, छोराहरू तिमीहरू मेरो छोराहरू हो सबैजना, सक्किगोनी हेरिराखेको छु, अझै राम्रो गर्नु, मिलेर सधैँभरि मिलेर काम गर्नु भन्नुहुन्थ्यो हामीलाई।
अन्तिम पटक के कुराकानी भएको थियो तपाईँलाई?
अन्तिम पटक उहाँसँग मेरो कुराकानी अनि केही महिना अगाडि मात्रै भएको हो। उहाँ अलिकति अझै बिरामी नै हुनुहुन्थ्यो, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेर हामीलाई सम्झाउनुहुन्थ्यो। उहाँ बिरामी हुँदा हुँदै पनि त्यो सम्झना छ मलाई।
उहाँका गीतहरू कतिको सुन्नुहुन्थ्यो हजुर?
गीतहरू सुनेको गीतहरू हो, पुरानो रेडियो नेपालमा उहाँले धेरै गीतहरू गाउनुभएको थियो, च्याक्ती खोलाको किनारै बसेर लगायतका गीतहरू सुनेको गीतहरू हो।
अन्तिममा परिवारलाई के भन्नुहुन्छ यो घडीमा?
अब यो नहुने कुरा भन्दा पनि अब हुने नै कुरा हो, सबैलाई पर्ने कुरा हो। अब सागरजीसँग हामी यहीँ छौँ, सँगै छौँ, यो सबैलाई ढिलो चाँडो सबैलाई पर्ने कुरा हो। अब भगवान्ले सहने शक्ति प्रदान गरून् परिवारमा, अब उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ।
कसरी सम्झिनुहुन्छ दिदी उहाँलाई?
अब उहाँ हाम्रो अभिभावकै हुनुहुन्छ। अभिभावक अब आजभन्दा 20-22 वर्ष अगाडि नै म पहिलोचोटि उहाँसँग भेटघाट भएको चाहिँ पोखरा कम्पिटिसनमा जाँदाखेरिमा त्यति बेला भेटेको। त्यो दिनदेखिको आजसम्म उहाँ त्यस्तै हुनुहुन्छ होला, अझै पनि त्यस्तै हुनुहुन्छ जस्तै लाग्छ मलाई अघि मैले देख्दाखेरिमा पनि। त्यसले गर्दाखेरिमा दाईको परिवर्तन चाहिँ केही पनि आएको छैन होला जस्तो लाग्छ। उहाँले जसरी अरूप्रति आफूभन्दा साना भाइ बहिनीहरूलाई दिएको माया, त्यो माया चाहिँ कहिले पनि कोहीप्रति नराम्रो पनि भएन। ठुलो स्वरले पनि कराउने, यसो गर उसो गर भनेर सम्झाउने तरिका पनि उहाँको अरूको तुलनामा फरक थियो कि मायाको तरिकाले फरक सम्झाउनुहुन्थ्यो, तिमीहरूले यसो गर है, यस्तो हो है, यस्तो हुँदैन है भनेर। तर अब जुन सँगै हुँदाखेरिमा, सँगसँगै हिँड्दाखेरिमा जति भनिन्छ, जिउँदो हुँदाखेरिमा चाहिँ त्यति धेरै प्रशंसा त हुँदैन, गइसकेपछि हुने हो होइन। तैपनि उहाँको अब नराम्रो पाटो भन्नलाई अघि शिव भाइले भनिसक्नुभयो, उहाँको चाहिँ नराम्रो पाटो चाहिँ अब जुन उहाँले आफ्नो आफ्नो लागि चाहिँ माया गर्नुहुन्थेन भन्ने चाहिँ हो होइन। तर उहाँले आफूलाई माया नगरे पनि उहाँ जति राम्रो चाहिँ कोही नै थिएन जस्तो लाग्छ मलाई चाहिँ है। त्यति हेर्दाखेरिमा राम्रो थियो, त्यति राम्रो हुनुहुन्थ्यो।
सहकार्य गर्ने अवसर केही मिलेको थियो हजुरसँग?
हजुर, सहकार्य गर्ने मेरो अवसर चाहिँ जुरेन फेरि, किनभने अलि धेरै नै सिनियर हुनुहुन्थ्यो उहाँ होइन।
सहकार्य गर्ने अवसरहरू राहुल क्यामेरा छेको।
मैले मौकै पाइनँ उहाँसँग सहकार्य गर्ने। अब म चाहिँ लाइभ दोहोरीको भएँ, प्रत्यक्ष दोहोरी गायिका भएँ। उहाँ चाहिँ मेन त लोकमा हुनुहुन्थ्यो, लोकगीतमा, लोकगीत गाउनको लागि उहाँको स्वर त्यति अब्बल थियो, त्यति राम्रो थियो होइन। अहिलेसम्म नि सुन्दाखेरिमा त्यो र अहिलेलाई केही पनि फरक छैन कि उहाँको अझै पनि त्यस्तै खालको गाउन सक्ने खुबी थियो, क्षमता थियो, तर अलिकति लामो समय भएछ उहाँ बिरामी भइसकेको। त्यस्तो हुँदाखेरिमा पनि मलाई थाहा चाहिँ थिएन। अब जुन सन्चो हुँदाखेरिमा भेट्ने मौका जुरेन। म बाहिर बस्दाखेरिमा कुरा त भइरहन्थ्यो, म्यासेन्जर भरमा के छ कसो छ खबर, अब नेपाल कहिले जान्छौ कहिले भेट्ने भन्ने खालको त हुन्थ्यो, तर जुरेन। यो अब मलाई अवसर जुराउँदै जुराएन भन्नुपर्छ। म्यासेन्जरमा कुरा हुँदाखेरिमा र जुन प्रत्यक्ष भेट्ने रहर थियो फेरि पनि दाइलाई, तर त्यो चाहिँ मैले भेट्ने रहर रहरमै रह्यो।
तपाईँ अलि धेरै भावुक पनि हुनुभयो।
म जहाँ पनि गाह्रो चाहिँ मलाई गाह्रो हुन्छ एकदमै, किनकि एकदमै धेरै फेरि यस्तो कहिलेकाहीँ भेट हुने सिनियर दाई हो भन्ने मात्रै पनि होइन नि त, एकदम नजिकबाट हो नि त चिनेको। अनि माया यति धेरै माया गर्नुहुन्थ्यो उहाँले, फेरि मलाई मात्रै होइन आफूभन्दा सानो भाइ बहिनीहरूलाई माया चाहिँ असाध्यै सबैजनालाई नै गर्नुहुन्थ्यो माया, यति धेरै माया पाएको थियौँ होइन। उहाँ हाम्रो अभिभावक हुनुहुन्थ्यो, त्यो कारणले पनि अनि उहाँले दिएको माया सम्झेर पनि एकदमै गाह्रो चाहिँ मलाई अति नै गाह्रो हो। अहिले गाह्रो चाहिँ बेसरी गाह्रो भएको थियो मलाई, एकछिन कन्ट्रोल गर्नै सकेको थिइनँ म त्यतिकै। अनि त्यही भएर एक्लै टोलाएर हेरिँदाखेरि गाह्रो।
जस्तो उहाँले गाउनुभएको गीतहरू कालजयी बनेका छन् अहिलेसम्म पनि होइन, त्यो भएको भएर परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ मिलोस् भनेर त हामी सबैले भनिरहेका छौँ होइन, के भन्न चाहनुहुन्छ परिवारलाई चाहिँ?
हजुर हजुर। होइन, त्यो त अब धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर सबैजनाले नै भन्ने हो, त्यो नमिल्ने त कुरै हुँदैन। अब त्यो सँगसँगै जान पनि त सकिँदैन नि, जो मान्छे गयो जाने मान्छे सँगसँगै जान सक्दैन, जो मान्छे बस्छ त्यो मान्छेले त आफूलाई राख्नको लागि आफूभन्दा सानो फेरि सन्तानको लागि पनि हेर्नु पर्यो नि त। गाह्रो चाहिँ हुन्छ, अब जस्तै गाह्रो भए पनि जो मान्छेलाई परेको छ उसैलाई मात्रै थाहा हुन्छ त्यो गाह्रो कस्तो हुन्छ भन्ने कुरा त, र सम्हालेर चाहिँ राखेको छ। म कान्छी भाउजूसँग नजिक त छैन, भेटघाट छैन उहाँसँग, उहाँको बारेमा त धेरै सुनेको, जेठी भाउजूसँग एकदम नजिक छु, उहाँसँग भेटघाट पनि भएको, तर माया पनि हामीलाई एकदमै माया गर्नुहुन्थ्यो। अहिले मैले उहाँको फेसमा देख्नै सकिनँ कि त्यस्तो गाह्रो भएको थियो।
र मेरो प्रतिभालाई अत्यन्तै माया गरेर ल तिमी अगाडि बढ्नुपर्छ, तिमीसँग केही क्षमता छ, लोकदोहोरीको क्षेत्रमा तिमीले भोलि नाम कमाउनुपर्छ भनेर मलाई जहिले पनि स्याबासी दिने, अत्यन्तै मृदुभाषी, साह्रै मिठो बोल्ने, साह्रै मिठो आवाजको धनी दाई, मेरो त प्रेरणा नै दाजी होइसिन्थ्यो। अब धेरै समय परदेशमा बस्नुभयो, सामिप्यता थिएन, तर अन्तिम समयसम्म पनि हामीले उहाँसँग सम्पर्क, म सम्पर्कमै थिएँ। उहाँले हस्पिटलमा उपचार हुँदाखेरिका तस्बिरहरू पठाउनुहुन्थ्यो। त्यसका लागि सहयोगको लागि पनि हामीले के कसो गर्न सकिन्छ, संस्थागत रूपमा पनि केही सहयोगहरू पठायौँ। र त्यहाँ आर्थिक भन्दा पनि रोगले गाँजिसकेको अवस्थामा पछिल्लो पटक साह्रै नै गलिसक्नु भएको थियो। तर यहाँबाट हामीले ढाडस दिनुभन्दा अरू केही गर्न सकेनौँ र अन्त्यमा यो समाचार आयो, अत्यन्तै दुःख लागेको थियो। आज दाईलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा मैले वास्तवमा आफ्नो मन थाम्न सकिनँ। मिस गरेँ।
कसरी सम्झिनुहुन्छ हजुरले उहाँलाई?
आदरणीय दाई राजेन्द्र लम्साल छेत्रीज्यूलाई सम्झिनु पर्दाखेरि चाहिँ हाम्रो एउटा अभिभावक, हाम्रो गुरु पनि भन्दा पनि हामीले सम्मान दिँदाखेरि हामीले गुरु भनेर बोलाउने गर्थ्यौँ र दाइकै पदमा हिँडेर दाइकै गीतहरू गुनगुनाएर हामी कलाकार बनेका हौँ। उहाँ हाम्रो अभिभावक हो। हामीले आज अभिभावक गुमाएका छौँ। राष्ट्रिय लोक तथा दौरी गीत प्रतिष्ठान नेपालको युरोप शाखाको संस्थापक, संरक्षक र सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँकै सल्लाह अनुसार हाम्रो संस्था विस्तार भइराखेको थियो युरोपमा र उहाँले एकदमै गार्जेनसिप राम्रोसँग निभाइरहनु भएको थियो। विदेशीका कलाकार साथीहरूसँग भेटघाट गरेर उहाँहरूलाई हौसला दिएर, उहाँहरूलाई सान्त्वना दिएर विदेशमा पनि नेपालमा भए जस्तै गरेर उहाँले साथ सपोर्ट गरिरहनु भएको थियो। र आज हामीले दाइलाई सम्झिनु पर्दाखेरिमा हामीलाई लोकसङ्गीत, लोक क्षेत्रमा अत्यन्तै क्षति पुगेको छ। अब हामीले दाइका गीतहरू, सिर्जनाहरू सुन्न पाउने छैनौँ। हामीलाई मनमा चोट लागे पनि, आँसुको धारा बगे पनि हामीले दाइलाई अब बिदा गर्नै पर्नेछ र उहाँको अन्त्येष्टिसम्म, अन्तिमसम्म हामी उहाँलाई साथमै रहेर श्रद्धाञ्जली अर्पण गर्नेछौँ। अब उहाँको वैकुण्ठमा बास होस्, उहाँका कालजयी सृजनाहरू जीवित रहनेछन्। अब हामी जीवितै राख्ने कोसिस गर्नेछौँ। उहाँको बायोडाटाहरू, उहाँको सृजनाहरूलाई हामीले फेरि सङ्ग्रह गरेर हामीले प्रतिष्ठानले पनि त्यो कार्य अगाडि बढाउनेछ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दाइलाई बिदा गर्छु। नमस्कार।
दाइलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
दाइ त मेरो आफ्नै गाउँको स्याङ्जा जिल्लाकै, अनि मसँग कन्टिन्यू कुरा पनि भइरहन्थ्यो दाइको। स्पेनमा हुँदाखेरि म कार्यक्रममा जाँदाखेरि पनि, युरोप जाँदाखेरि पनि दाइलाई भेटेको पनि हो मैले, अनि दाइसँग बसेको पनि हो।
रमाइलो, एकदमै सबैलाई एकदमै आदर गर्ने, माया गर्ने, एकदमै बोल्दाखेरि पनि काले कहाँ छस्, के छ बाबु, के छ सानै, ठिक छ भन्ने टाइपको कुरा गर्नुहुने, अत्यन्तै मिठो के बोली नै मिठो। त्यो बोली चाहिँ कहिले पनि बिर्सिन सकिँदैन दाइको, मैले चाहिँ व्यक्तिगत तर्फबाट। अनि दाइका त्यो एकदमै कालजयी गीतहरू, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरीदेखि लिएर हरेक गीतहरू चाहिँ दाइको एकदमै जस्तो ताला चापीले, त्यो गीतहरू चाहिँ एकदमै कहिले पनि नबिर्सिने खालका कालजयी गीतहरू छन्। म दाइलाई चाहिँ एकदमै, मलाई चाहिँ अत्यन्तै बढी माया गर्ने भएर, मसँग अलिक बढी कुराकानी पनि हुने भएर मैले एकदमै आदर गर्ने दाइ हो।
अन्तिमचोटि तपाईँको कुराकानी के भएको थियो उहाँसँग, याद छ तपाईँलाई?
म युरोपको कार्यक्रमबाट फर्केपछि कुरा भयो। अन्तिमचोटि उहाँ बिरामी हुनुहुँदो रहेछ। ल बिरामी छु, अब हेरौँ कस्तो हुन्छ, बचाउन सबै प्रयास गर्नुहोस् बाबु, लागि पर है भनेर भन्नुभएको थियो। हामीले प्रतिष्ठानको तर्फबाट पनि केही पहलहरू त गऱ्यौँ, अब आफूले व्यक्तिगत उठाएर भए पनि उहाँलाई अलिअलि राहत पुगोस् भनेर पनि पहल गऱ्यौँ, तर अब सफल भइएन भन्नु पऱ्यो। अब उहाँको यो अवस्था आउँदा देख्दाखेरि हामी सबैजना सफल चाहिँ भइएन।
जस्तो सागरजीको बुवा आजको केही दिन अगाडि मृत्यु भए पनि उहाँको शव आज नेपाल लिएर आएर अन्त्येष्टि गरिँदैछ। तपाईँले पनि केही समय अगाडि बुवा गुमाउनु भएको थियो, बुवा गुमाउँदाको पीडा अथवा सागरलाई कसरी हौसला दिनुहुन्छ?
हो, यो संसारको रीत नै यस्तै रहेछ। म आफूलाई पनि परेको कुरा हो, अस्ति भर्खर पऱ्यो, धेरै समय भएको छैन, 4-5 महिना भयो मलाई पनि त्यो पीडा परेको। त्यो संसारको रीत नै, एक दिन हामी पनि जाने नै हो, अनि सबैजनाको पालो त्यही नै हो। त्यसले गर्दाखेरि एकदम आफूले मन सम्हाल्नु बाहेक अरू विकल्प केही पनि हुँदैन रहेछ। मलाई पनि जसले पनि मन सम्हाल्नुहोस् है भनेर सान्त्वना दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले प्यारो भाइ सागर लम्साललाई के भन्छु भने आफू सम्हालिनुपर्छ, यो रीत यस्तै नै हो। कहिले बुवा, कहिले आमा, त्यसपछि छोराछोरी, सबैको पालो त्यही रोल बाई।
अग्र भूमिकामा रहेर सबै कलाकारहरूलाई माया सद्भाव प्रदान गरेर यो संस्थाको स्थापना हुँदादेखि निरन्तर रूपमा रहनुभएका नेपाली गीत सङ्गीतका विशेष गरी लोकगीतलाई अलि धेरै प्रत्यक्ष दोहोरी भन्दा पनि लोकगीतलाई अलि धेरै नजिकबाट न्याय गरिरहनुभएका हामी सबैका अभिभावक आदरणीय राजेन्द्र लम्साल दाई निधनमा हामी अत्यन्तै दुःखी छौँ। पछि संजोगले उहाँको बसाइ नेपालमा रहेन, युरोपतिर बस्दा पनि म आफू दोहोरी प्रतिष्ठानको अध्यक्ष रहँदै गर्दा भाइहरू पनि स्वयं त्यो कार्य समितिमा रहिरहँदाखेरि दाईकै नेतृत्वमा दाईले अभिभावकत्व प्रदान गरेर दाईले संरक्षण प्रदान गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल युरोप शाखाको गठन भएको थियो सुमी घिमिरेको अध्यक्षतामा। अहिले तत्काल युरोपबाट दाईलाई यहाँसम्म ल्याउन दोहोरी प्रतिष्ठानले सुमी घिमिरेजीहरूले पनि थुप्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि सबै एकचोटि हामी सम्मान अर्पण गर्न चाहन्छौँ। आज हामी साँच्चीकै टुरो भएको छौँ। अघि कार्यक्रम श्रद्धाञ्जली सभामा पनि शिव हमालजीले पनि भन्नुभयो दाईले संसारलाई गुण लाउनु भयो। वास्तवमा व्यक्तिगत रूपमा त मलाई पहिलो पटक पोखराबाट प्लेन चढाएको, म आफू पहिलो पटक प्लेन चाहिँ राजेन्द्र लम्साल छेत्री दाईले मलाई चढाउनु भएको हो। पोखराबाट काठमाडौँ 2053 सालमा म दाङबाट प्रतियोगितामा गीत गाउन गएको थिएँ। त्यो बेला काठमाडौँ आउनुपर्ने भएर त्यसरी प्लेन चढाएर लिएर आएको मान्छे। अलिकति दाईले पछिल्लो समयमा जिन्दगी हो, उतार चढाव हुन्छ, अलिकति झिकझ्याक भयो त्यो परिस्थितिमा। तथापि दाई अझै 15-20 वर्ष हामी माझ रहिदिनुहुन्थ्यो कि भन्ने एउटा अपेक्षा थियो, लोकसङ्गीतमा अझै सिर्जनाहरू हुन्थ्यो कि भन्ने अपेक्षा थियो। यो घडीमा आज दाईलाई गुमाउँदा सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हामी सम्पूर्ण कलाकर्मीहरू अत्यन्तै दुःखी छौँ। दाईको सम्पूर्ण परिवारप्रति संवेदना प्रकट गर्छु। प्यारो भाइ छोरो हाम्रो बलु लगायतका सम्पूर्ण भाउजूहरू सबैप्रति पनि दाईको चाहिँ स्वर्गमा वैकुण्ठ वास होस्। सबै कलाकारतर्फबाट हार्दिक श्रद्धाञ्जली।
श्री सर, कुन रूपले चिन्नुहुन्छ हजुर?
म सानो छँदा जुन बेला मैले गीत गाउन सुरुवात गरेँ अथवा गीत रेडियोमा सुनेर भागा त्यही भागा टिपेर गाई बाख्रा गर्दा घाँस काट्न जाँदा गीत गाउन सुने दाइकै गीतहरू थियो। र म आफू पनि लोकगीतलाई अलि बढी प्राथमिकता दिने भावनाले मेरो जीवनको त एकदम आइडल पर्सन हुनुहुन्थ्यो उहाँका। उहाँका थुप्रै गीतहरू मैले जीवनकालमा गाएँ, गाउँदै आएँ र यहाँसम्म आइपुगेँ। उहाँका थुप्रै यस्ता गीतहरू छन् जो गीतहरू लोक सङ्गीतमा लाग्नको लागि त ती पाठशाला जस्तै छन्। उहाँका गीतहरू गुनगुनाउन सक्यो भने मात्रै पनि गीत गाउन सक्छु भन्ने जस्तो लाग्छ। त्यो सानैदेखि नै उहाँका गीतहरू सुन्दै आएको र काठमाडौँ आइसके पश्चात पनि उहाँसँगको भेट, पछि मेरा केही गीतहरू व्यवसायिक भइसकेपछि दाइ युरोपबाट फोन गर्ने, साह्रै मिठो बोल्ने, उहाँको जति मिठो आवाज त्यस्तै मिठो बोली, सानो कालो बाबु र।
राम्रो गरेको छौ, राम्रो गर भन्ने गर्नुहुन्थ्यो। उहाँका हिरा जस्तो सरर छ तिम्रो मुहार भन्ने गीत त जीवनमा मैले सबैभन्दा धेरै गाएँ। भिरको टुनी हो, जिउनु भइसक्यो किन रुनी हो, डोरीको तिन बुँदादेखि लिएर थुप्रै गीतहरू, आमा तिम्रो दुधको भारा कहिले तिरिन्छदेखि अन्तिममा मैले उहाँको मन परेको गीत वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, यी गीतहरू गाएर आफू यो क्षेत्रमा आएको हुनाले मैले त्यो एउटा अभिभावक गुरु, लोकसङ्गीतको अझै विशेष गरी लोकगीतको त्यो एउटा खम्बा इतिहास जसका गीतहरू कालान्तरसम्म लोकगीत गाउन चाहनेहरूको लागि एउटा पाठशाला पाठ्यक्रम बनेर बस्नेछन्। अत्यन्तै मिस गरिरहेको छु, अत्यन्तै दुःख लागिरहेको छ। र उहाँको अब हामी भौतिक शरीर हामीसँग नरहे पनि उहाँले जुन सिर्जना गर्नुभयो र उहाँले जुन गीतहरू गाउनुभयो त्यो गीतहरू लामो समयसम्म नेपाली सङ्गीत इतिहासमा, लोकसङ्गीत इतिहासमा रहिरहनेछन्, यही भन्न चाहन्छु।
धन्यवाद।